म विक्रम पराजुली, भोइस अफ पोख्रेबुङको आयोजनामा जुन अनलाइन कम्पिटिसन प्रतिभाको खोजी जुन कार्यक्रम गरिँदैछ, त्यसको लागि सम्पूर्ण आयोजकवर्गलाई मेरो तर्फबाट बधाई एवं शुभकामना दिन चाहन्छु। र म एउटा पोख्रेबुङको एउटा छोरा भएको नाताले, सँगसँगै एकजना कलाकार भएको नाताले जति पनि यसमा भाग लिने प्रतियोगीहरू हुनुहुन्छ, सँगसँगै जसले यसमा भाग लिनु आइरहनु भएको छ, सम्पूर्णलाई मेरो तर्फबाट सँगसँगै भानुपालाको टिमको तर्फबाट बधाई एवं शुभकामना दिन चाहन्छु। र यो कोरोनाको यो विकट घडीमा हाम्रा पोख्रेबुङको भाइ बहिनीहरूले जुन एउटा ठुलो यो कार्यक्रम, पहिलो कार्यक्रम जुन गर्नुहुँदैछ तपाईँहरूले, जुन यो अनलाइन कम्पिटिसन गर्नुहुँदैछ, त्यसको लागि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। र हाम्रो टिमको तर्फबाट र मेरो तर्फबाट म के भन्न चाहन्छु भने, यो कोरोनाको यो विकट घडीमा तपाईँहरू घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्। धन्यवाद।
नमस्कार, म प्रभात चन्द्र घिसिङ, पोख्रेबुङ ग्राम पञ्चायतका एक भूमिपुत्र। भोइस अफ पोख्रेबुङ जुन चाहिँ एक वाट्सएप ग्रुप हो, यसको आयोजनामा हुन गइरहेको मेरो प्रतिभा भन्ने कार्यक्रममा अंशग्रहण गर्नुहुने सबै प्रतियोगीहरूलाई मेरो शुभकामना। साथै म एक विशेष बिनती यहाँ टक्राउन चाहन्छु, विशेष गरी विद्यार्थीवर्गहरूलाई, पोख्रेबुङ ग्राम पञ्चायतका क्षेत्रमा रहनुभएका विद्यार्थीहरूलाई म भन्न चाहन्छु, म बिनती गर्न चाहन्छु कि तपाईँहरू सबैले यस कार्यक्रममा अंशग्रहण गरेर यस कार्यक्रमको गरिमालाई अझै बढाइदिनुहोस्। यो कार्यक्रम अनलाइनको माध्यममा हुने निश्चय भएको छ। आजको कोरोना महामारीको कालमा यसलाई अनलाइनको माध्यमबाट सञ्चालन गर्न यस कार्यक्रमका आयोजन मण्डलीले निश्चय गर्नुभएको छ, जुन चाहिँ कि यो एक सही पहल हो। यस कार्यक्रममा धेरै विषयहरू छन् जसमा तपाईँहरूले अंशग्रहण गर्न सक्नुहुनेछ, जस्तै गायन, कविता, नृत्य, हास्यकला, हस्तलेखन इत्यादि इत्यादि। तपाईँहरू सबैले आफ्नोमा भएका प्रतिभालाई देखाउन सक्नुहुने यो एक उत्कृष्ट मञ्च हो। यसै कारणले म बिनती टक्राउन चाहन्छु सबैलाई, तपाईँहरू सबैले यस कार्यक्रमका विशेष विभिन्न विषयहरूमा अंशग्रहण गरेर यस कार्यक्रमलाई सफल तुल्याइदिनुहोस्। धन्यवाद।
नमस्कार, म सञ्जय घिसिङ, पुबुङ पोख्रेबुङको बासिन्दा है। हालैमा म ब्लक डेभलपमेन्ट अफिसर दार्जिलिङ पुल बजारमा कार्यरत छु। मेरो तर्फबाट भोइस अफ पोख्रेबुङका सम्पूर्ण आयोजक मण्डलीलाई मेरो हृदयबाट हार्दिक शुभकामना दिन चाहन्छु। आजको यो विश्वभरिकै महामारीको समयमा अनलाइन प्रतियोगिता मार्फत प्रतिभा खोज गर्ने जुन कदम उठाउनु भएको छ, त्यो अत्यन्तै सराहनीय छ। आजको यो कोरोना कालमा हाम्रा धेरै धेरै प्रतिभाहरू भएका नानीहरू जो आफ्नो घरभित्र थुनिएर बस्न बाध्य भएका छन्, ती नानीहरूको निम्ति तपाईँहरूले एउटा अनलाइन मञ्च दिनुभयो, जसको मार्फत उनीहरूले घरमै बसी आफ्नो प्रतिभा प्रस्तुत गर्ने सुयोग पाए। तपाईँहरूले दिनुभएको यस प्रेरणाले ती नानीहरूको जीवनमा ठुलो सफलता प्राप्त गर्न सक्छन्। भाग लिनुहुने सम्पूर्ण प्रतियोगीहरूलाई मेरो शुभकामना छ। मन दिएर भाग लिनुहोस् अनि भोइस अफ पोख्रेबुङले दिएको मञ्चलाई आफ्नो जीवनको सफलताको सिँढी बनाउनुहोस् भन्दै फेरि पनि एकचोटि आयोजक मण्डलीलाई शुभकामना एवं धन्यवाद दिन चाहन्छु।
Hello guys, I am Prabhat Chandra Ghising, one of the sons of Pokhrebung Gram Panchayat. First of all, I would like to send my best wishes to all the participants who are participating in a program titled Pratibha Ko Khoj, which is being conducted by Voice of Pokhrebung, a WhatsApp group. And specially, in this connection, I would like to put in a request, especially for all the students residing within the geographical area of Pokhrebung Gram Panchayat, that please participate and make this event a success. This event Has been decided by the organizers to be conducted in an online manner, considering the present corona crisis, which I think is the right step. There are many events, there are many subjects under which you can participate, such as singing, dancing, poetry recitation, handwriting, comedy, etc., etc. So I'd like to again request, especially the students residing within Pokhrebung Gram Panchayat, please participate. This is a very good opportunity, very good platform for all of you to showcase your talent. So please participate and make this event a success. Thank you.
Press the bell icon on the YouTube app and never miss another update.